Hello everyone, new day new भ्लगमा हजुरहरू सबैलाई स्वागत छ। के गर्दै हुनुहुन्छ? सन्चै आरामै कुशलै हुनुहुन्छ होला भन्ने आशा लागिराखेको छ। यो चाहिँ मैले स्नेक प्लान्ट सारेको गाइजहरू, तपाईहरूलाई चाहिन्छ भने मलाई सम्पर्क गर्नुहोला। यो चाहिँ मलाई त्यति मन परेन। यसको चाहिँ कतिवटा यो हेर्न सक्नुहुन्छ गाइज, यो एउटा पात सारेको, यसको दुईटा बच्चा आएको छ गाइजहरू। तपाईहरूलाई चाहिन्छ भने सम्पर्क गर्नुहोला, मात्र 100 रुपियाँ। अनि मैले यसरी रोपेको छु। यसको पातलाई यसरी गाड्नुहोस्। कुनै कतै कतै जाँदा तपाईँले देख्नुभयो भने यो किनिरहनु पनि आवश्यक छैन। यो एउटा यसको एउटा यस्तो डाँठ लिएर गाड्नुहोस्, जति पनि यसको यो जराबाट चाहिँ बच्चा पलाउँदो रहेछ गाइजहरू। म चाहिँ जहिले पनि बिरुवाहरू किन्दिनँ, साथीहरूकोमा छ भने चाहिँ यसरी मन पर्यो भने चाहिँ यसरी पात लिएर रोप्छु अनि हुन्छ गाइजहरू। पातबाट पनि हुँदो रहेछ। तपाईँहरूलाई चाहिन्छ भने मलाई सम्पर्क गर्नुहोला, म दिनेछु। यहाँ मैले कति दुईवटा सारेको छु गाइजहरू। ए अर्को पनि छ, तर मलाई यो मन परेन। यो पनि यसको हाँगाबाट यो चाहिँ एउटा मात्रै छ यसको। अनि यो क्रासुलको बोट पनि मैले यो हाँगै सारेको हो। यो चल्लाहरूले खाइदिएछ, कुखुराहरूले। अनि यो के पो भन्छ यसलाई, क्याक्टस, के क्याक्टस हो यो, क्रिसमस ट्री। अनि यो चाहिँ के भन्छ यसलाई, ब्रह्मकमल। यो बिरुवाहरू छ गाइस। आफ्नो जग्गा भयो फुलहरू रोप्न पनि मजा आउँछ गाइस। यो भाडामा बसेको जग्गामा के फुलहरू रोप्नु होइन त गाइजहरू। यहाँ आफू पनि छ, मैले यत्रो यत्रो बनाएको छु। माघ फागुन बेला खाने हुन्छ, खाने समय। अनि यहाँ यो चाहिँ रुख टमाटर, यो मैले अस्ति नै फल्थ्यो गाइजहरू। यसलाई चाहिँ के भने युरिया मलहरू पर्न नहुने रहेछ। यो युरिया मलहरू पऱ्यो भने चाहिँ मरिजाने रहेछ। यो अस्ति मरेर पनि फेरि मैले पछिल्लो समय अर्कै बिरुवा लगाएर यत्रो यत्रो भइसक्यो गाइज। आगो चाहिँ फल्छ होला मरेन भने, यो पालि बाँच्यो भने। अनि यहाँ मासतिर दिदीले चाहिँ के रोप्नु भएको रहेछ भनेदेखि लौका सिमीहरू यहाँ टन्नै यसरी रोपेर खान पाइन्छ। अर्काको बारी जग्गा भए पनि गाइजहरू। अनि यहाँ आमैले चाहिँ ड्रागन फ्रुट रोप्नु भएको रहेछ। त्यहाँ एउटा फुलहरू यसरी झुन्डाएर रोप्नु भएको छ। यहाँ प्लेन आएर कराएर चाहिँ केही पनि सुनिँदैन गाइज। अस्ति कति धेरै 3-4 दिन पानी परेको थियो। पानी परेको कारणले चाहिँ यहाँ कति धेरै लौकाको चिच्ला लागेको छ गाइजहरू। एउटै उमा आफूलाई पछि कति रुपियाँ केजी छ अहिले लौका। लौका त्यति किनेर खाने गरिँदैन, तर पनि यहाँ कति धेरै लौका फलेको छ गाइजहरू। यत्रो फलेछ लौका। लौकाको तरकारी को कोलाई मनपर्छ यहाँ किन्न आउनु होला। यो हाम्रो चाहिँ होइन, यो दिदीहरूको हो। फर्स्टचोटि खाएको मैले पनि लौकाको तरकारी मिठो हुँदो रहेछ। मासुसँग मिसाएर खाँदा कति धेरै चिच्ला लागेको छ गाइजहरू। यहाँ कुहिँदै पनि छ, यहाँ माथि यो कुहिएको रहेछ बिचरा। यस्तै हो गाइज। अनि मेरो भ्लग को कोले हेर्नुहुन्छ, नयाँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला।
पुरानो साथीहरू हुनुहुन्छ भने सेयर गरिदिनु होला। यहाँ पनि कति धेरै यसको हाँगा पनि धेरै जाँदो रहेछ। त्यता पनि छ मकैबारीमा पनि कति धेरै जाँदो, त्यहाँ धेरै धेरै छ। यो के मकै हो, यत्रो यत्रो बोटमा यसरी फल्दो रहेछ। यो मकैको नाम चिन्न सकेन गाइज। यहाँ धेरै फलेको छ लौकाहरू। अस्ति तिते करेला फलेको थियो, तिते करेला चाहिँ मैले बेचेर सकेँ गाइज। यहाँ कति धेरै छ। यो अस्ति नै फलेको भए गाइज कति धेरै फाइदा हुन्थ्यो होला। अहिले चाहिँ अब जाडो महिना सुरु भयो नि गाइज, त्यही भएर मर्न सुरु भयो। ए मरेछ यसरी, कति धेरै छ यहाँ। पिरातीको फैसलामा यहाँ हेर्नु गाइज, तिते करेली। यहाँ पनि फलेको एउटा तिते करेली। लौका हेर्न आएको गाइज, लौका बोका हेर्न आएको है, बोका हेर्ने हो गाइज, बोका हेर्ने हो गाइज, लौका हेर्ने हो गाइज, लौका हेर्ने हो, लौका हेर्ने हो गाइज। यहाँ छ यत्रो लौका, लौका हेर्ने गाइज, लौका। औँठा किरा टालिरहेछ गाइज। के हो यो गाइज? के हो यो गाइज? झिँगा घुमिरहेछ। यहाँ पनि परेवा मरेको रहेछ गाइज।